यो नङ्ग्राले मैले यस्तो गरेर
यो नङ्ग्रा भनेको त सिर्फ त्यो गोटा परेलीको कोटन मात्र पालेको हो क्या, त्यो अरू काम छैन।
छि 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 छि।
दाब्रे हातलाई किन पालेको त भन्ने कुरो त कसलाई के थाहा।
यो माछा फेरि यति पड्किन्छ के कुरा गर्नु छ र,
मैले खाने माछा अरे यो।
जस्तो मान्छे त्यस्तै माछा रोज्नुहुन्छ नि यहाँले। यति डर दिनमा कस्तो तेल उछटिन्छ। हाय हाय, यो हाम्रो दोकानको चटनी दिनु न मलाई, अर्को चटनी त मनै पर्दैन मलाई। मेरो एउटा हातमा मोबाइल छ भने थाहा छैन र। Hello everyone, welcome back to my channel. स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानल कान्छी भ्लगमा। हाम्रो हो कि मेरो हो कि के हो के हो हेर्नुहोस्। अब आज पनि किचनै किचनै किचन किचन, जता जाऊ जे गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो किचनमै छ। यस्तै होइन र, नमिले पनि लास्टमा मिल्यो। हेर्नुहोस् किचनमै आज चाहिँ हाम्रो यहाँ माछा खाने प्लान छ। अब यो साल जाडो महिना पनि जान लागिसक्यो, तर हाम्रो माछा एकचोटि मात्रै खायौँ, गाह्रो छ। एकचोटि खायौँ कि दुईचोटि खायौँ, एकचोटि खायौँ क्या हो खै। अनि माछा हेर्नुहोस्, यहाँ माछा हेर्नुहोस् त, यो हो यो कत्लावाला माछा। मलाई माछाको नामहरू थाहा छैन है, कुनैको पनि थाहा छैन। यो चाहिँ कत्लावाला माछा, यो भाइ र मलाई, हाम्रो लागि, भाइ र मेरो लागि। अनि यो हो फेरि अर्को, यो एउटा हड्डीवाला माछा, बोसो मात्रै हुन्छ यसमा, खै के हो। यो चाहिँ मेरो राजाको लागि। मेरो राजाले हड्डीवाला मतलब हड्डी छुट्याएर खान जागर लाग्दैन अरे, सक्नुहुन्न अरे, डर लाग्छ अरे, के के हुन्छ अरे हुन्छ अरे। हेर्नुहोस्, यो चाहिँ राजालाई, यो चाहिँ हामीलाई। यो अलि धेरै रातो छ, यसमा अलि धेरै खुर्सानी हालेको छु भने यसमा अलिकति कम राखेको छु। अनि साथीहरू, यो चाहिँ हामी सिर्फ फ्राई गरेर खाने हो। मैले अचार बनाउँछु त्यत्तिकै, त्यही पुदिना हालेर पिसेर चटनी बनाउँछु, अनि फ्राई मात्रै गर्छु। यता चाहिँ दाल पकाइरहेको छु मैले, यता दाल पकाइरहेको छु, तड्का लगाएर टक्क प्याज टमाटर हालेर दाल पाक्दैछ यता। अब यो चाहिँ फ्राई गर्ने अनि खाने। झोल खासै मलाई फेरि माछाको झोल बनाउनै नजानेको हो कि के हो के हो, खालि फ्राई गरेर खाने धेरै बानी लाएर होला। अस्ति नै एकचोटि चाहिँ माछाको झोल बनाएको ठिकै ठिकै भएको थियो। अनि फ्राई गरेर खाने, फ्राई चाहिँ मिठो लाग्छ क्या, त्यही भएर पनि हो। यहाँ चाहिँ मेरो घिउको डब्बा हेर्नुहोस् खाली भएछ, सिद्धिएछ। अर्को डब्बा चालु गरेँ मैले, यो डब्बा सिद्धियो। अब नेपाल गएको बेलामा फेरि घर रहेछ भने लिएर आउनुपर्छ, छैन भने किन्नुपर्छ। यस्तै हो हेर्नुहोस्। अब चाहिँ एकैचोटि फ्राई गर्नुपर्छ ल। ल साथीहरू, अब चाहिँ यता खाना पनि पाक्यो, यता के भन्छ दाल पनि पाक्यो। अब माछा फ्राई गर्ने तयारीमा छु म। मेरो राजा पनि आइसक्नुभयो। धेरै तेल त नराख्ने होला राजा नि, धेरै तेल नराख्ने त्यो
यो किन धेरै राख्ने नराख न।
कति डिस्टर्ब हुन्छ यहाँ त झ्याउला नि।
कि
ढोका लगाउनै भित्र जान्छ सबै।
मेरो पर्स
हामी यस्तो गरिबको पर्स यस्तै हो। ल माछा फ्राई गर्न तयारी रेडी। म चाहिँ एकदम अब आफ्नो आफ्नो छ यहाँ अलग अलग। अगाडि क्यामेराबाट फेरि राम्रै आउँदैन कि, कस्तो झ्याउला, राम्रो नआउने होइन, यो लाइटले गर्दाखेरि पनि हो कि। भिडियो बनाइदिनुहुन्छ राजा? ओ राजा, भिडियो बनाइदिनु न,
यहाँ बस्दा सर किन टेन्सन गरेर जानु पर्दैन।
बनाइदिनु न, भिडियो बनाइदिनु।
के भिडियो बनाएर देखाउने?
अगाडिबाट बनाइदिनु कि पछाडिबाट? त्यसलाई उ गर्नु अनि पछाडिबाट बनाइदिनु, अनि ठ्याक्क यताबाट। ल साथीहरू, यो चाहिँ मेरो राजाले खाने माछा हो, हेर्नुहोस् यस्तो छ है। अनि अब चाहिँ यहाँ त लगाएर यो माछा फेरि यति पड्किन्छ के कुरा गर्नु छ र।
मैले खाने माछा अरे यो।
जस्तो मान्छे त्यस्तै माछा रोज्नुहुन्छ नि यहाँले। जस्तो मान्छे ऊ पडम पडम गर्न सुरु गरिसक्यो, जस्तो मान्छे त्यस्तै माछा होइन। कति आधा किलो?
अब म भनेको यस्तो हो कि म काँडा कम भएको मान्छे, म मिठो मान्छे, त्यही भएर म एउटा काँडावाला माछा मन पराउँछु होइन। अब जसको मुख ठ्याक्कै काँडा जस्तो छ त्यस्तोलाई यस्तो हुनुपर्छ भन्ने कुरो चाहिँ बुझिराख्नुपर्छ। म मान्छे राम्रो, म माछा राम्रो खान्छु भन्नुपर्दा पनि मैले सस्तो खाएँ।
हाम्रो माछा महँगो हो।
किलोमा 100 रुपियाँ फरक हो।
भिडियो बनाउन पठाएको झ्याङ्ने के भिडियो बनाउनुहुन्छ बनाउनुहुन्छ, यस्तो झ्याउ लाग्ने मात्रै। ल समाएर राम्रोसित बनाउनुहोस्, के हजुर जाने हो काम छ।
ओके, म हिसाब किताब गर्न छ गाँठे हो, कपडा चेन्ज गर्न छ, अहिले भर्खर दोकानबाट आएको खुर्सानी लाग्छ चाक चाक।
यो मान्छेको अनुहार हेर्नुहोस् त, यो मान्छेलाई मैले मिल्ने भए नि यस्तो गरेर यस्तो गरेर, यो जो मेरो यो नङ्ग्रा छ नि, यो मेरो नङ्ग्रा, यो नङ्ग्राले मैले यस्तो गरेर
यो नङ्ग्रा भनेको त सिर्फ त्यो गोटा पराले कोट्टाउनु मात्र पालेको हो क्या, त्यो अरू काम छैन।
छि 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 छि
दाब्रे हातमा किन पालेको त भन्ने कुरो त कसलाई के थाहा।
कसम यो मान्छेलाई देखेर रिस उठेर आउँछ हौ। है यता चाहिँ पाक्दैछ हेर्नुहोस् माछा। के गर्ने हेरेको यता
नङ पालेको थियो भने चाख्दैन हातमा यार।
जे धुने हातमा पाले पनि त्यो नङभित्र त राख्दैन हो। ओ हेर त मेरो हात च्यापिन्छ यस्तो। यसो गर्यो उसो गर्यो, लास्टमा मैले आफै बनाउनु पर्छ क्या भिडियो। अहिले पड्केर कहाँ मेरो थोप्रै पोल्ने हो कि भन्न पर्ने फेरि। अन्त गाह्रो छ यहाँ मलाई। यसलाई तानौँ है। हुन त मेरो राजा सफ्ट हुनुहुन्छ, त्यही भएर आफूलाई आफू जस्तै माछा हो कि हो। हुन त म जस्तो हुनुहुन्न कि, म अलिक सुची काँडा भएको मान्छे हो कि म। मैले चाहिँ अब चटनी पनि बनाएर राखिसकेको छु। अनि आज चाहिँ मैले त भात थोरै पकाएको छु, म भात खान्न माछा मात्रै खाने भनेर। म तिमीलाई माया गर्छु, अरूको नि चाह छैन, यति माया गर्छु तिमीलाई। गीत आउँदैन म त, जस्तो मलाई त्यस्तै गाइदिने। ऊ माथि भाइले बजाइरहनु भएको गीत, त्यो गीत यहाँ आएको छ भने त कपिराइट आउँछ गाथे गाथे हो। अब पड्किन सुरु गर्यो। ऊ त्यति डर देख्नु कस्तो तेल उछटिन्छ, मरिन्छ हो मरिन्छ। मोबाइल जोगाउन पर्छ साथीहरू। ठ्याक्कै त्यो ग्यासनिर लगाएर राखेको थिएँ, कहाँ मोबाइलमा छिटा परेर मोबाइलै बिग्रिने कि भन्नुपर्ने। एउटा मोबाइल फुटेर डिस्प्ले चेन्ज गरेको, पैसा खर्च गर्नु छैन मलाई। यहीँ कुनामा लास्टमा राख्छु साथीहरू। यस्तो पड्किन्छ, मलाई साह्रै डर लाग्छ। हेर्नु यतिको भयो यो। यो चाहिँ म निकाल्छु। अनि यो त अब मेरो राजाको भइहाल्यो। ल जसले खाए पनि हुन्छ खाना त, तर योभन्दा चाहिँ अर्को नै मिठो हुन्छ नि फेरि। हुन त म त अमिलो हालेको हो के अरे, टाइट भयो होला।
मिठो लाग्छ साथीहरू फ्राई गरेको माछा? कमेन्ट गरेर भनिहाल्नुहोस् त। यहाँ यो चाहिँ यहाँ ए आगो सानो गराउँछु है, फेरि ऊ भइहाल्छ क्या। यस्तो समस्या। खाना त मिठै हुन्छ हाम्रो, अलि बेलामा कुबेला भयो कि अलि एउटा टाइम भएन क्या हाम्रो, त्यही हो समस्या मेन भनेको। राख्न पाएन, पड्किन सुरु गर्छ, त्यही भएर नि माछा खान पनि मन नलाग्यो मलाई। एउटा छ एमा सबैभन्दा धेरै काँडा चाहिँ यसमा हुन्छ। अलि यता सर त बा तिमी, अलि यता सर्नुपर्छ, ठाउँ दिनुपर्छ साथीलाई। ल यहाँ बस ल, ल ठिक छ। यदि यही हो राजाको, यो र यो अलि ठुलो आगो गराइदिउँ त। ल सही छ नि साथीहरू, होइन? साथीहरू यहाँ हेर्नु न, तेल हेर्नु न, तेल कति उछुटेछ के। यहाँ भित्ता भित्तामा पुरै तेलै तेल, यहाँभरि यहाँभरि तेलै तेल। यो माछा फ्राई गऱ्यो भने फेरि यही छ कि समस्या, पुरै तेलै तेल। हेर न, यो सब यसरी उछुटेर हो नि पड्केर क्या, यस्तो छ। नाचौँ ल एकछिन, एकछिन नाच्छु ल। 16 वर्षे जवानीमा मै पनि झिल्के हुँदो हुँ, त्यसपछि मलाई आउँदैन। 16 वर्षे जवानी मै पनि झिल्काउँदो हुँ, त्यसपछि मलाई आउँदैन। नाच्ने चक्करमा मेरो माछा डर लाग्यो फेरि। हेर्नुहोस्, मैले बनाएको पुस्तकारी अझै सिद्धे छैन। के भन्छ, माछा चाहिँ सबै फ्राई नगर्ने होला, बाँकी भोलि गर्ने होला, किनकि राजाको त्यत्रो छ, फालिन्छ फेरि, बच्यो भने मिठो हुन्न। राम्रो राम्रो माछा जति आज खाने, भोलि नराम्रो खाने। अब यहाँ सबै नराम्रो माछा छ, यो पुच्छर टाउको यतिको चाहिँ भोलि झोल बनाइदिनु पर्ला हुन्छ। मस्त। ल साथीहरू, अब चाहिँ के भन्छ अरे, यो लास्ट हो, सिद्धियो।
सब फ्राई गर्यो
अघि भिडियो बनाइदियो भन्दाखेरि नटेर्ने, अहिले के गर्न आएको?
भिडियो बनाएर आएको।
परेन, उता जानुहोस्, भयो छोड्नुहोस्, गइहाल्नुहोस्। होइन राखेको छु, भोलि झोल बनाइदिनु त्यसको। नराम्रो नराम्रो पिस मात्रै छ क्या,
अच्छा राम्रो खायो।
भनेको नटेर्ने मान्छेलाई त यसैले स्वास्थ्य बोलिदिन्छु होइन।
म त यस्तो साथीहरू खाना भनेपछि त खाइहाल्छु म त।
ल हेर्नु, यो राजाको, यो हाम्रो हो, तर सबै मिक्स गरेर खाइन्छ।
हुन्न
हेर्नु कस्तो छ, कुन राम्रो छ? यो राम्रो छ नि, यस्तै हो। हेर्नु, अब चाहिँ हामी खानुपर्छ।
ल खाम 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 खाइहाल।
ल ल खाइहाल खाइहाल। ल हेर्नु है, यो चाहिँ थाल खाली नै छ, किनकि मैले माछा मात्रै खाने भात नखाने भनेर। अब यहाँ पुरा तयार भइसक्यो, उतातिर दुईवटा थालमा खाना भइसक्यो। अब ए थाल साट्यो छ, भातै साट्यो।
कोही बात नहीं।
यो भाइको हो, त्यो हजुरको हो के। हेर्नु यहाँ यो है। अब दाल तरकारी चाहिँ दाल मात्रै हो, दाल अचार अनि त्यसपछि माछा फ्राई। यही हो हेर्नुहोस्।
ल खान सुरु गर्नुहोस्।
ल खान सुरु गरौँ भाइ।
यो मान्छेले फेसबुकबाट पैसा कमाएर चिया खाने भन्नुभएको थियो, पैसा चिया खाने पैसा चाहिँ कमाउनु भएछ अरे। हरियो चटनी माछा उ गर्नु न, त्यो अर्को माछा यो अर्को माछा हो क्या भाइ?
के
त्यो घरको चटनी हो क्या रे? यस्तो छ यहाँ पारा फेरि।
ल
ओहो हो, हाय हाय, यो हाम्रो दोकानको चटनी दिनु न मलाई बरु, अर्को चटनी त मनै पर्दैन मलाई। मेरो एउटा हातमा मोबाइल छ भने थाहा छैन र।
समोसा होला नि यो।
होइन, भित्र किचनमा
त्यही हो।
आफ्नो हातको घरेलु चटनी।
ल खानुहोस् त कस्तो छ भन्नुहोस् मलाई।
पेटको खाइस् भन्थ्यो मलाई।
पेटको खाए पनि खुट्टाको खाए पनि उस्तै हो क्या।
होइन, पेटमा काँडा कम हुन्छ, पेटको खाइस् भन्थ्यो कि त्यो काले।
माछा खान्छु भन्ने पनि फेरि काँडा हुन्छ भनेर डराउने। कस्तो छ,
यो त मिठो हुन्छ है माछा पनि।
कति रसिलो हुन्छ। ल साथीहरू अब चाहिँ खानुपर्छ। हेर्नुहोस् मोबाइललाई खासै राख्ने ठाउँ छैन।
यो चटनी कहाँको हो त?
कुन
यो।
यो त दिउँसो मोमो खाएको हामीले, भाउजूले मोमो भन्दैन, अनि दौरा ल्याउनु बिर्सेछु, फेरि यहाँ किन।